Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका सचिव र प्रभावशाली नेता पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। पौडेलजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब राजावादीहरूको घोषणा धमाधम हुन थालेको छ। राज संस्था फर्काउँछौँ, हिन्दू राज्य नेपाललाई बनाउँछौँ र गणतन्त्र सिद्ध्याउँछौँ, त्यो कति सम्भव छ?
अब हामी बच्चा हुँदाखेरि त्यो सजियोल भन्ने एउटा सानो रुख हुन्छ, तपाईँलाई पनि थाहा होला। त्यो रुखको चोप निकालेपछि त्यो हुर्र आउँछ क्या, त्यो चाहिँ फोकाहरू, अनि त्यो हावामा गइसकेपछि फुटेर जान्छ। मैले यो कुरा किन भनेको भने यत्रो चाहिँ 250 वर्षसम्म नेपाली जनताहरू सचेत भएर दुःख कष्ट गरेर मेहनत गरेर एकात्मक जहानिया निरङ्कुश सामन्ती राजतन्त्र नेपालको निम्ति ठिक छैन भनेर जनताले त्यत्रो आन्दोलन गरेर ल्याएको राजतन्त्र, अनि एक दुईजना मान्छेले सडकमा म राजतन्त्र फर्काउँछु फर्काइदिन्छु भनेर
सडकमा आइरहेछन्, उनीहरू त भनिरहेछन् अब राज संस्था आयो आयो। दुर्गा प्रसाईको घोषणा तपाईँलाई थाहा छैन?
खोइ त्यस्तो उहाँहरूले चाहिँ सडकमा ल्याएको जनता त हामीले त सेनै बनाएर एउटा एकछिन लिएर जान्थ्यौँ। म तपाईँलाई भन्छु, सदरमुकामका लडाइँमा जाँदा उहाँहरूले ल्याएको मान्छेभन्दा धेरै मान्छे कारवाहीमा लिएर जान्थ्यौँ हामीले। अनि त्यति मान्छेले अलिअलि चाहिँ हल्लाखल्ला गर्दैमा राज संस्था फर्किन्छ? म अर्को कुरा तपाईँलाई भन्छु ऋषिजी, 37,000 त जनप्रतिनिधि छन् दलबाट जितेका, 37,000 वार्डदेखि वार्ड अध्यक्षदेखि सङ्घीय सांसदसम्म राज्यका निकायहरूमा तपाईँले हेर्नुभयो भने ती त कोही सडकमा छैनन्। अब सबै चाहिँ राजावादीहरूले राजा ल्याउँछ भनेर आउँदा यी सबै दलहरू, त्यो निर्वाचित जनप्रतिनिधिहरू चुप्लाएर रमिता हेरेर बस्लान्, सम्भव छ त्यो? त्यसलाई किमार्थ कुनै पनि हालतमा असम्भव कुरा गरेर चर्चामा आउनुको निम्ति गरिएको कुरा भए।
तर उनीहरूको भनाइ छ गणतन्त्रले केही दिएन, जनताले व्यवस्था परिवर्तन गरे तर अब अवस्था परिवर्तन भएन, नेताहरू चुके। आज पूर्व राजा ज्ञानेन्द्र शाह पनि सडकमा आउनुभयो, झापामा त पनि हेर्नु भएन, जनता त उहाँको पछि पनि देखियो।
अनि यो अवस्था परिवर्तन भएन भनेर सयौँ थुङ्गा फुलका हामी भनेर नेपाली जनताले बनाएको चाहिँ भावनात्मक गीत जो परिवर्तनपछि बनाएको त्यो गीत अब काम लागेन भनेर राजाको स्तुतिगान गाउने गीत प्रचार गरेर अनि जनताका डेलिभरीका दैनिकी समस्याहरू हल हुन्छ। अनि तपाईँ हिसाब गर्नुहोस् ऋषिजी, 250 वर्षसम्म राजतन्त्रले चाहिँ कति विकास गर्यो। म अहिलेको नयाँ पुस्ता साथीहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु, लोकतन्त्र आएको 15-20 वर्ष भयो। मूलभूत रूपमा 63 पछि हामीले लोकतन्त्र ल्यायौँ र 63 पछिको परिवर्तनको बाटो हेर्नुहोस्, 63 पछिको परिवर्तनको सञ्चार हेर्नुहोस्, 63 पछिको परिवर्तन पछिका अरू कतिपय चाहिँ शिक्षा स्वास्थ्यका कामहरू हेर्नुहोस् र त्यही समयावधि त्यही 15 वर्ष पञ्चायतले गरेको हेर्नुहोस्, अरू छोडिदिनुहोस्, 250 वर्षको छोडिदिनुहोस् भनेर चाहिँ भएन, तर केही पनि भएन भनेर पुरानो प्रणाली फर्काउनेतिर जनतालाई चाहिँ प्रभोग बनाएर सबै चाहिँ तपाईँले त्यहाँ फोटो हेर्नुभयो भने कतिपय गुरुहरू भनेको अर्कै प्रकृतिका गुरुहरू, कतिपय चाहिँ दिदीबहिनीहरू अर्कै प्रकृतिका दिदीबहिनीहरू भनेको धार्मिक आस्थामा लगेका मान्छेहरूलाई सडकमा ल्याएर उफारेर यत्रो जनताले गरेको परिवर्तन, यत्रो आन्दोलन 7 सालदेखि काङ्ग्रेसले गर्यो, 28 सालदेखि एमाले गर्यो, 62 63 मात्रै होइन, त्योभन्दा पहिला चाहिँ धेरै पहिलेदेखि यी दलहरूले आन्दोलन गरेर माओवादीले सशस्त्र चाहिँ सेना बनाएर सशस्त्र द्वन्द्व गरेर पुरानो प्रणाली फेरेका हुन्। अनि त्यत्तिकै चाहिँ ल रिस उठ्यो भनेर म राजतन्त्र फर्काउँछु भनेर न भूतो न भविष्य, न कुनै दस्तावेज छ। एउटा दस्तावेज छ कस्तो राज्य बनाउने भनेर, बाटो कस्तो बनाउने, हाइवे कस्तो बनाउने, समाज कस्तो बनाउने हो।
तर उनीहरूको भनाइ छ देशमा विकास भएन, जनताहरू ठुलो पीडामा छन्, समस्यामा छन्, देश रित्तो भयो, विदेशमा युवा युवती गए।
त्यही म तपाईँलाई त्यही प्रश्न पार्दैछु, तपाईँले सुन्नु होला, तपाईँले सुन्नु होला, तपाईँले सुन्नु होला ऋषिजी। तपाईँ र चाहिँ आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि दलको विकल्प भनेको दलीय प्रणाली नै हो, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। लोकतन्त्रमा अहिले बहाल भएका पार्टीहरूले कार्य सम्पादन राम्रो गरेनन् भने दल खोलेर निर्वाचन आयोगमा दर्ता गरेर जनताको विश्वास जितेर आउनु पर्यो नि। अनि पुरानै प्रणाली ल्याउँछु भनेर बस्ने रसास्वादन गर्ने यही प्रणालीको कतिपय एक दुईजना मान्यहरू पनि हुनुहुन्छ, सुन्नुहुन्छ उहाँहरूले, मान्यहरू चाहिँ राजा भनेर सम्बोधन गर्नुहुन्छ सदनमा अहिले पनि यही प्रणालीमा गएर चुनाव दिने त्यो अधिकार छैन।
त्यो अधिकार छ सदनमा, होइन गणतान्त्रिक सदनमा, संसदमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा भन्दा तपाईँहरू मौन हुनुहुन्छ, तपाईँहरू प्रतिवाद गर्नुहुन्न।
तैपनि म तपाईँलाई भन्न चाहन्छु, लोक होइन म भनेको त हामीले अब त्यहाँ कुट्न जाने कुरा भएन, हामीले प्रतिवाद हामीले गरेका छौँ नि, हेर्नु न रेकर्ड गरेर। राजा भन्ने नेपालमा छैन, काहीँ पनि असंवैधानिक व्यवस्था किन बोलियो भने प्रतिवाद भएको छ त्यहाँ। तर सदनभित्र बोल्ने टाइम लिएर सामान्य सभामुखको समय लिएर उहाँले समय दिएपछि मात्रै बोल्ने कुरा हुन्छ, बाहिर चाहिँ मुक्कामुक्की गरेर जस्तो त्यहाँ नियमले मिल्दैन। तर प्रतिवाद चाहिँ हामी गर्छौँ डटेर आउनै बाँकी छ हामी सडकमा। राजतन्त्रै साँच्चै फर्किने हो भने हामी हिजो चाहिँ राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका शक्तिहरू एक ठाउँमा हुनुको विकल्प छैन र त्यो त्यति बाहिर प्रचार गरे जस्तो हल्ला गरे जस्तो पनि होइन। जुन राजाले राजतन्त्रले कहिले कोत पर्व घटायो, कहिले भण्डारखाल पर्व घटायो, कहिले नारायणी दरबारकाण्ड घटायो र चाहिँ कसैले बाहिरबाट हमला गरेर चाहिँ परिवार वंशनाश गरे हो, उहाँहरूले आफैभित्र के के गर्नुभयो, के के गर्नुभयो। अनि त्यो राज संस्था, त्यस्तो प्रकृतिको राज संस्थाले अब मलाई यो शब्द यस्तो प्रकृतिको होइन हो, त्यस्तो चाहिँ प्रकृतिको कसले गर्यो, जवाब दिनु पर्यो नि त, जवाब दिनु पर्यो।
त्यस भए राजा वीरेन्द्रको वंशनाश गर्ने को त, कसले गर्यो त? तपाईँ भन्नुहोस् न, तथ्य सत्य दिनुहोस् न आज जनतालाई। तपाईँहरू पनि सरकारमा पुग्नुभयो, आज प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ,
कोही पाहुन पाउनुहुन्थ्यो, कसैले हेर्न पाउँथ्यो त्यहाँ? चार दिवारभित्र चाहिँ तपाईँको चार दिवारभित्र चाहिँ सेनाको घेरामा भएको राजतन्त्र र त्यो राजतन्त्रभित्रका त्यस प्रकारका गतिविधिहरू कसले जनताले गएर चाहिँ लडाइँ गरे, हामी लडेको, सेना पुलिससित बाहिर हामी लडेको, हामी जवाब दिन्छौँ।
तर तपाईँले छानबिन गर्नु पर्दैन, त्यो उत्तरदायित्व जिम्मेवारी तपाईँहरूको होइन दरबार हत्याकाण्डको।
अब त्यो चाहिँ त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ अर्को प्रसङ्गमा हामी छलफल चलाउँला। तर त्यही राजतन्त्र जसले आफ्नो बाउको संरक्षण गर्न सक्दैन, दिदीबहिनीको संरक्षण गर्न सक्दैन, दाईभाइको संरक्षण गर्न सक्दैन, अनि त्यो राजतन्त्रले जनतालाई परिवर्तन देला भनेर त्यही पुराना कुरा गरेर चाहिँ सम्भव छ र ऋषिजी? किमार त कुनै पनि हालतमा सम्भव छैन, फर्किँदैन।
नेपालमा राज संस्था फर्कँदैन। तर किन मान्छेहरू सडकमा आइरहेछन्, के कारणले?
खोइ मैले त धेरै मान्छे त देखेँ होइन, एउटा स्कुलमा हुन्छ त्यति मान्छे त 8-9 हजार चाहिँ विद्यार्थी त चाहिँ तपाईँको बुटवलको कालिका माविया छन्, यहीँका कतिपय उसमा हेर्नुमा देखिन्छ। अनि त्यत्रो त्यो अलिअलि चोकमा मान्छे जम्मा भएको, 2-4 हजार मान्छे जम्मा भएको चाहिँ भयानक चाहिँ जनआन्दोलन जस्तो गरी प्रचार गरिरहनु भएको छ। हाम्रो केही दर्ता भएका मिडिया हुन् कि नभएका हुन् कि, तपाईँ पनि मिडियाकै हुनुहुन्छ। अनि हामीलाई त अनुभव छ नि। म तपाईँलाई भन्न चाहन्छु, 7 लाख मान्छे टुँडी खेलमा ल्याउँदाखेरि एउटा जिल्लाबाट 500-600 को दरले बस आउँदा बल्ल बल्ल मान्छे लाखौँबाट कट्छ। त्यत्तिकै प्रकारले त
होइन, तपाईँले 7 लाख मान्छे ल्याउँदाखेरि माधव नेपाललाई ढाल्न सक्नु भएन, हटाउन सक्नु भएन सरकारबाट।
मैले अझ पहिले कुरा गरेको, दोस्रो पटक हामीले त्यही रूपमा रिङ रोडभरि, तपाईँलाई अहिले चाहिँ खोलेर हेर्नुभयो पुरानो रेकर्ड भने रिङ रोडभरि त्यत्रा मान्छे ल्याउँदाखेरि त हामीले भनेको कुरा कार्यान्वयन गर्न असजिलो थियो भने र त्यस प्रकारका आन्दोलनको लामो श्रृङ्खलाबाट मात्रै परिवर्तन गर्न सकिन्छ भन्ने कुराको पुष्टि त्यस प्रकारको जनताको उपस्थितिले त गरेको थियो भने अब उहाँहरूले 2-4 हजार, 5 हजार, 7 हजारलाई मान्नु 10,000 होलान्, त्यति मान्छे देशैभरिबाट ल्याएर हल्ला गरेर हल्ला गरेर न विगतको पृष्ठभूमि छ, न भविष्यमा कहाँ जाने भन्ने छ, न चाहिँ अहिले वर्तमानमा के गर्ने भन्ने छ, न कस्तो प्रणाली ल्याउने भन्ने छ, अनि राष्ट्र त ल्याउँछौँ भनेर 80% हिन्दू छन्, ती हिन्दू भएका जति सबै मैले पार्टी खोलेँ भने मेरो पार्टीमा आउँछन् भन्ने र चाहिँ त्यसपछि त्यो उद्देश्य लिएर कतिपय प्रभोगमा लागेका तत्त्वहरूको चाहिँ उद्देश्यमा त्यस प्रकारका सिधा सादा जनतालाई भड्काउने काम गरिएको छ। त्यसो भएर राजतन्त्र 1, 2, 3 कुनै पनि हालतमा फर्किने सम्भावना छैन।
होइन, तपाईँले चिनेको दुर्गा प्रसाद, किन तपाईँकै पार्टीमा नि उहाँ काम गर्नुभयो, रहनुभयो, माओवादी केन्द्रमा रहनुभयो, त्यसपछि एमालेमा, त्यसपछि अहिले राजावादी हुनुभयो।
हो ठिक हो होइन? त्यसो व्यक्ति मलाई अनि व्यक्तिगत रूपमा मलाई के
माओवादी, एमाले, राजावादी,
उहाँ व्यवसायी, त्यसपछि उहाँ चाहिँ माओवादी हुनुभयो, मैले राम्रोसँग चिन्छु, हामी सँगै पेरी राणामा मकै पनि चाहिँ खुर्सानीसित मागेर हामी खान्थ्यौँ कहिलेकाहीँ। र उहाँ त्यसपछि दुईवटा पार्टी मिलाउनु पऱ्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ टेबलमा केपी ओली र प्रचण्डलाई सँगै राखेर भात खुवाएको मार्सी भात खुवाउनु भयो।
मासीवाद खुवाउनु भयो।
त्यसपछि नेकपा भएपछि उहाँ चाहिँ कता कता चित्त बुझेन, फेरि केपी ओलीसँग लाग्नुभयो। ल तपाईँ एकछिन मान्नुहोस्, माओवादी त्योभन्दा पहिला अर्कै, त्यसपछि माओवादी, त्यसपछि नेकपा, त्यसपछि नेकपा उठेपछि केपी ओली, उहाँ जतिको भगवान् कोही पनि छैन भनेर हिँड्नुभयो सब युट्युब खोलेर हेर्नुहोस्। अनि अहिले फेरि राजावादी, अस्ति भर्खर एउटा विचार बोकेको व्यक्ति केही समयपछि अर्को एक वर्ष दुई वर्षमा भए जतिकै पार्टी फेर्ने मान्छेले अनि देशमा चाहिँ कस्तो परिवर्तन ल्याउला? व्यक्तिगत रूपमा केही छैन, तर त्यस प्रकारको प्रवृत्तिका पछाडि लाग्ने र चाहिँ ब्याङ्कको लोनको कुरा पनि जोडिएको छ। लोनको कुराको मैले उचाल्न खोज्दैन, तर मान्छेले प्रोभोक गर्नुभएको छ।
तर उहाँले त सबैलाई ऋण मिना गरिदिन्छु भन्नुभएको छ।
लोन लिने हो, मैले यो किन जोड्न खोजेको भने उहाँले चाहिँ अलिअलि मान्छेलाई चाहिँ ऋण नतिर भनेर प्रोभोक गर्नुभएको छ। ऋण ब्याङ्कको ब्याज घटाउ भन्ने कुरा जायज हुन सक्ला, तर लोन नतिर म जिम्मा लिन्छु भनेर नागरिकले भड्काउन मिल्छ? मान्छ ब्याङ्कले?
राज्य कहाँ जान्छ त्यस्तो गर्ने हो भने? त्यस कारण यस प्रकारका आर्थिक रूपमा अराजकता, वैचारिक रूपमा अराजकता, कार्यशैलीको हिसाबले चाहिँ अस्थिरता र ढुलमुल र यस्तो प्रकारको चाहिँ चरित्रको चाहिँ पछाडि लाएर अहिलेका दलले गर्न सकेनन्, मैले भ्यान गर्छु भनेर हिँडेर सम्भव छ र? यस्तो प्रकारको चाहिँ खेतीपाती पछि लाग्नु।
होइन, एकजना मेडिकल व्यवसायीले तपाईँलाई त थर्काउनु भयो त, तपाईँलाई तर्साउनु भयो त, तपाईँहरूको सत्ता त हल्लाउनु भयो त।
खोइ कहाँ त, खोइ हामी त थर्केछौँ होइन, कहाँ थर्किएका छौँ, कहाँ हल्लियो सत्ता, खोइ कहाँ, खोइ जानकारी त छैन हामीलाई त, कहाँ थर्काउनु भयो? उहाँले अस्ति कलङ्कीमा अलिअलि गजाङ गुजुङ गर्नुभयो, एक दुईवटा टियर ग्यास भयो, सामान्य कुरा हो त्यो। त्यसपछि उहाँले अलि यता कता कता त्यही कोत पर्व भन्डाखाल पर्व भएको ठाउँ वरिपरितिर गजाङ गुजुङ अलिअलि मान्छेहरू जम्मा पार्नु भएको भन्ने कुरा हामीले सुन्यौँ र त्यो चाहिँ सरकारलाई चुनौती हुने गरी, सरकारलाई थर्काउने गरी, अब सरकारले अस्ति चाहिँ दुई पक्षले नै जुलुस गर्छौँ भन्दा सुरक्षा प्रणाली कहीँ न कहीँ झडप भयो भने त्यो दायित्व हो नि, कहीँ अलिअलि अर्कै अराजक मान्छे पनि गतिविधि गऱ्यो भने राज्यले के र भनेर दोष हुन्छ नि। त्यसो भएको हुँदाखेरि अलिकति सचेतता अपनाएको हो, तर चुनौती चाहिँ भन्ने कुरा बिल्कुल होइन रहेछ।
त्यसो दुर्गा प्रसाई तपाईँहरूको लागि चुनौती होइन अहिले।
अब अहिले चाहिँ दुर्गा प्रसाई चुनौती होइन, तर एउटा सिद्धान्त सबै दुर्गा प्रसाईका छन् भन्ने कुरा होइन।
पूर्व राजा ज्ञानेन्द्र शाह
आज आएर झन्डै चाहिँ 63-64 पछिको परिस्थितिमा राजा चाहियो भनेर उहाँहरू सडकमा होइन, उहाँ विधिगत रूपमा चाहिँ सडकमा आउनु चाहिँ विचारणीय छ, चुनौती होइन, हाम्रो निम्ति विचारणीय छ, लोकतान्त्रिक शक्तिहरूको निम्ति।
विधिवत रूपमा आन्दोलन सुरु भयो नि त।
पछिल्लो यो संविधान बनाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने, जसले समावेशी समानुपातिक बने, उनीहरूलाई चाहिँ कहिले हिन्दू भनेर भड्काउने, कहिले राजा चाहियो भनेर भड्काउने जुन प्रवृत्ति युवाको रूपमा छिटपुट देखा परेको छ, यो चाहिँ अलिकति समीक्षा गर्न लाग्यो। किन यस्तो भयो, त्रुटि चाहिँ कहाँनिर छन् हाम्रा, कहाँ कहाँ हामीले सच्याउनुपर्छ भन्ने कुरा चाहिँ हो, तर चुनौती चाहिँ होइन।
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाह पनि सडकमा आइसक्नुभयो नि त।
अब यो चाहिँ त्यो पनि चाहिँ म त खुलेआम मैले भन्न चाहन्छु, उहाँलाई इमान्दारपूर्वक संसारमा हेर्नुभयो भने एउटा प्रणालीबाट पराजित भएको शक्तिलाई दण्डित गरेको पाउनुहुन्छ। नेपालका लोकतान्त्रिक शक्तिहरूले राजा ज्ञानेन्द्रलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई दण्डित गरेनन्। तपाईँ चाहिँ यो ठाउँमा गएर बस्नुहोस्, नागरिक भएर बस्नुहोस्, नागरिक भएर तपाईँ पाउनुहुन्छ भनेर उहाँ चाहिँ पूजा गर्दै अलिअलि चाहिँ आफ्नो कुरा असन्तुष्टि बेला बखत राख्दै हिँडिरहनु भएको छ। सुनिन्छ हिजो आज झापातिर पनि गएर उहाँ हिँडिरहनु भएको छ। तर चाहिँ फेरि राजा, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, म राजा हुँ, म फेरि आउँछु भनेर उहाँले भन्ने हो भने मैले अहिले भनिसकेँ, यत्र जनप्रतिनिधिहरू, यता दलहरू चाहिँ त्यसको प्रतिवाद गर्छ।
तर तपाईँले एक्सन त गर्न सक्नुहुन्न नि त। खुलम खुला आज सिस्टमको विपक्षमा विरोधमा जुलुस निक्लिरहेछ सडकमा।
अनि यो अहिले चाहिँ उहाँहरूले ल्याएको प्रणाली होइन, यो प्रणाली हामीले ल्याएको हो। व्यक्तिले, नागरिकले आफूले लागेको विचार, दृष्टिकोण, लक्ष्य चाहिँ प्रस्तुत गर्न जनताको बिचमा पाउँछ। हो, यही प्रसङ्गमा राजाले यदि साँच्चीकै राजाले चाहिँ साँच्चीकै मैले केही नयाँ गर्छु भनेर देखाउने हो भने निर्वाचन आयोगमा दल दर्ता गरेर राजा फर्काउने कुरा सम्भव छैन, उहाँले चाहिँ पार्टी खोलेर आउन सक्नुहुन्छ।
त्यसो भए दुर्गा प्रसाई, पूर्व राजा ज्ञानेन्द्र शाह, बालेन शाह सबले पार्टी खोले हुन्छ। अब
अनि बालेन शाहलाई त उहाँले यस्तो विषयमा केही भन्नुभएको छैन, उहाँका अर्कै प्रकृतिका कुरा छन्, यहाँ मिसाउनु मिल्दैन, उहाँ बोल्नुभएको पनि छैन, भन्नुभएको पनि छैन।
तपाईँहरूसँग नै असन्तुष्टि छ, असहमति छ।
असन्तुष्टि छ, असन्तुष्टि हामीले केही भनेको छैन त। आउनुभयो त बालेन त बकाइदा चाहिँ निर्वाचन आयोगमा गएर उम्मेदवारी दिएर आउनुभयो नि, दुर्गा प्रसाई त त्यसरी आउनु पऱ्यो नि। बालेनको त वैधानिक छ, आगमन वैधानिक छ, कसैले चित्त बुझे पनि नबुझे पनि अहिलेको विधि पद्धति प्रणालीभित्र बसेर उहाँको पदमा भएको हैसियतका आधारमा भनेका शब्दहरू, बोलेका शब्दहरू कति चाहिँ सन्तुलित छन् भन्ने कुरा हिसाब गरौँला, तर प्रक्रिया, आगमनको प्रक्रिया चाहिँ उहाँको वैधानिक छ। त्यसो भएर यो दुर्गा प्रसाईदेखि लिएर राजादेखि लिएर यस प्रकारका गतिविधिलाई बालेनसँग लगेर जोड्न मिल्दैन।
अनि तपाईँले भन्नुभयो, एउटा गम्भीर प्रश्न त उठान गर्नुभयो नि त, हामीमाथि पनि अब जनताले प्रश्न उठाउन थाले, किन व्यवस्थामाथि प्रहार भयो। 15 वर्षमै गणतन्त्रको विरुद्धमा सडकमा मान्छे आए, यो त राम्रो सङ्केत होइन। तपाईँहरू सच्चिन तयार कि सिद्धिन तयार?
अब यो चाहिँ तपाईँले भन्नुभएको कुरामा आंशिक सत्य छ भनेर मैले अहिले पनि स्वीकारिसकेँ। यो भनेको केही पनि भएन नेपालमा, यी दलले केही पनि गरेनन् भनेर को कोले त भन्दा जसलाई सङ्घीयता हिजो मन परेको थिएन, एकात्मकता, एकात्मक राज्य प्रणाली नै नेपालको निम्ति सही छ भनेर त्यसै भित्रको रसस्वादन गरेका तत्त्वहरू थिए, रसस्वादन गर्न चाहन्थे, उनीहरूले सङ्घीयताको विरोध गरेका छन्, सङ्घीयतासित असन्तुष्टि हुनेहरू पनि त्यहाँ केन्द्रित छ। दोस्रो चाहिँ हिन्दू राज्य, हिन्दू धर्मको हामी कहिल्यै पनि विरोधी होइन, भ्रम नहुनु होला, कुनै पनि धर्मको विरोधी होइन, तर राज्यले नागरिकलाई धार्मिक रूपमा स्वतन्त्र हुनको निम्ति धर्मनिरपेक्षता अपनाइयो भने सबै धर्मावलम्बीहरू मिलेर बस्यो भनेको धर्मनिरपेक्षता। अनि एक थरीले त चित्त बुझाएको छैन, समाजलाई भड्काउनलाई कहिलेकाहीँ चाहिँ तपाईँको गाई काटेका फोटा हालेर समाजलाई उत्तेजित पार्न खोजेका छन्, कहिले चाहिँ मुस्लिम साथीहरूलाई चाहिँ उक्साएर उत्तेजित बनाउन खोजेका छन्, कहिले के देखाएर उत्तेजित बनाउन खोजिरहेका छन्। ती तत्त्वहरूलाई धर्मनिरपेक्षता मन परेको छैन, त्यसो भएर भड्काउ गर्न चाहन्छ। ती तत्त्वहरूले पनि अराजकता फैलाउने भए केही पनि चाहिँ छैन, ती पनि त्यहाँ केन्द्रित छन्। तेस्रो चाहिँ जो हिजो चाहिँ राजाको पक्षमा उभिएर बा यो बा त्यो रूपमा 25 वर्ष पञ्चायती व्यवस्था राजाको पक्षमा, म सबैलाई भन्दिनँ, उभिएका थिए, उनीहरूलाई यो पछिल्लो परिवर्तन मन परेको छैन। हो ती अलिअलि कहीँ न कहीँ अलिअलि चाहिँ कहीँ न कहीँ जोडिएका मात्रै हुन्, तर त्यस्तो मुभमेन्टको रूपमा छैन। तपाईँले सोधेको यो प्रश्नमा नयाँ पुस्तालाई के भन्न चाहन्छु भने अहिलेका पढिरहेका पछिल्ला चाहिँ युवा पुस्तालाई रोजगार दिन सकिएको छैन, राज्यले सकेन, दलहरूको त्रुटि भयो भन्ने कुराको आलोचना गर्नुहोस्। तर हिजो एक शब्द कसैले बोल्यो भने हिजो चाहिँ शान्ति सुरक्षाको ऐन, राजकाज सम्बन्धी ऐनमा गएर 3-3 वर्ष जेल परेर निस्कनु पर्थ्यो, आज त त्यो त छैन नि त, लोकतन्त्र ल्याइसकेपछि। हो त्यही कुरा अहिले प्रयोग भएको छ। हिजो कसैले पञ्चको बारेमा, राजाको बारेमा प्रश्न उठायो भने गोदाई खानु पर्थ्यो, कोही बोल्न सक्दैन थिए, कसैले चाहिँ आलोचना विरोध गर्न सक्दैन थियो। त्यो प्रणाली हामीले ल्याएका छौँ। त्यो प्रणाली चाहिँ हिजो कस्तो थियो भन्ने कुरा नयाँ पुस्तालाई जानकारी छैन।
होइन, अहिले तपाईँहरू छ नि सडकमा भएको विरोधबाट तर्सेको होइन, डराएको होइन, किनभने तपाईँहरू कहिले विरोध प्रदर्शनमा आउनेहरूलाई गिरफ्तार गर्नुहुन्छ, नजरबन्दमा राखिदिनुहुन्छ, यो पनि त ठिक भएन नि,
अब यो पनि चाहिँ बढी नै भएको छ ऋषिजी। अब स्वतन्त्रता भनेको कहाँ गरेको छ धरपकड बढी नै भएको छ भने नगरेर चाहिँ बढी भयो।
धरपकड गर्नुहुन्छ।
संविधान चाहिँ मान्छु भनेर जनतामा गएको प्रतिनिधिले सदनमा जान्छ र राजा भनेर सम्बोधन गर्छ, कारवाही गरेको छ सरकारले। अनि यो अहिलेको प्रणाली चाहिँ तपाईँको सिद्धिसक्यो, असंवैधानिक प्रणाली भनेर अन्ट सन्ट एकदम चाहिँ उल्टापाल्टा समाजमा अस्थिरता, अराजकता र चाहिँ सामाजिक सद्भाव खलल पुर्याउने प्रकृतिका अभिव्यक्तिहरू दिएर एक थरी मान्छेहरू हिँडेका छन्, पक्रिएको छ सरकारले। सरकार त बरु नरम भएर ठिकै छ चाहिँ भनेर छोडिदिएको स्थिति हो। त्यसो भएर सरकारले दमन गर्यो, सरकारले अत्याचार गर्यो भन्ने कुरा बिल्कुल साँचो होइन। यसो हेरेको
त्यसमा अब तपाईँले पनि कोर्स करेक्सन त गर्नु पऱ्यो नि त, होइन? तपाईँहरू पनि सचिनु पर्यो।
अब तपाईँले भने जस्तै डेलिभरीका कामहरू अधिकार प्राप्तिको चरणमा जसरी उत्साहप्रद रूपमा नेपालका अहिलेका स्थापित चाहिँ दलहरूले सङ्घर्ष गरे, त्याग गरे, तपस्या गरे, जेल गए, मर्न तयार भए, त्यस अनुरूपको चाहिँ तिनवटा ठाउँमा खास गरी समृद्धिको क्षेत्रमा, सुशासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा त्यही प्रकारको चाहिँ समर्पण भाव व्यक्त गरेर जनतालाई राज्य र सरकार छ भन्ने कुराको प्रत्याभूति दिलाउन नसकेको कुरा, त्यसमा करेक्सन गर्ने कुरा, तपाईँले भने जस्तै कोर्स करेक्सन गर्ने कुरा, त्यहाँनिर चाहिँ गम्भीर समीक्षा गरेर जनताको चाहिँ भावना, जनताको अहिलेको आवश्यकता, जनताको चाहना अनुरूप अधिकारले मात्रै पुग्दो रहन्छ। जनताको चाहिँ घरमा, जनताको दैलोमा, जनताका चाहिँ जीवनमा समेत चाहिँ सरकार जोडिएर विकल्प दिन सक्ने र संविधानमा भनिएको चाहिँ समाजवादतिर लिएर जाने कुरामा दलहरूले चाहिँ आफ्नो त्रुटि भएको कुरा समीक्षा गर्नुपर्छ। तर यसको विकल्प भनेको चाहिँ राज संस्था होइन, हुनै सक्दैन।
त्यसो मलाई के बताउँछु देवेन्द्रजी, देशमा राजनीतिक स्थायित्व अहिले तपाईँले दिन सक्नु भएको छैन, अराजकता हत्तै बढेको छ, उदारता बढिरहेछ, सरकार मौन छ, सरकार कसैलाई एक्सन गर्न सक्दैन, कारवाही गर्न सक्दैन,
अब यो चाहिँ होइन, यो चाहिँ कस्तो भने यो पनि चाहिँ यो प्रणाली क्रमशः स्थापित भएको छ।
मुखदर्शक बनिरहेछ।
दुई पटकसम्म स्थानीय निर्वाचन भएर 19 वर्षपछि भएको स्थानीय निर्वाचन संविधानपछि निर्वाचित भएर, चाहे कोभिडको बेला होस्, चाहे भूकम्प जाँदा चाहिँ होस्, चाहे अरू चाहिँ प्रकरणमा होस्, जनप्रतिनिधिहरू सके पनि नसके पनि जनताको बिचमा छन्। झन्डै 37,000 जनप्रतिनिधिहरू जनताको बिचमा छन् र स्थानीय सरकार स्थापित भएको छ। सङ्घीय सरकार पनि तपाईँले भने जस्तै प्राप्त भएको गणितको व्यवस्थापन गर्नु बाहेक अर्को विकल्प छैन यो अहिलेको संवैधानिक प्रणालीले। अब कसैलाई मन लाग्यो भने सनक लाएर हिँडेर त भएन नि त, संसदमा गणित पुर्याउनु पर्यो। संसदमा गणित नपुर्याइकन हामीले कुनै पनि कानुन बनाउन सक्दैनौँ। संसदमा गणित नपुर्याइकन सरकार दिन सक्दैनौँ कार्यकारी भूमिकामा रहने हो। त्यसको चाहिँ म्यानेज गर्दै गएको छ र अहिले पनि चाहिँ म्यानेजकै अवस्थामा छ। त्यसो भएर यो अस्थिरता भयो भन्ने कुरा होइन। अलिअलि प्रदेशको बारेमा टिप्पणी हो मैले भन्न खोजेँ, हो त्यही हो, एकदम चाहिँ त्रुटि हो।
सङ्घीयता कार्यान्वयन भएन, अझै पनि ऐन कानुन दिन सक्नु भएन, प्रदेश र सङ्घ बिच द्वन्द्व विवाद छ।
अब कतिपय चाहिँ झन्डै 40 भन्दा बढी कानुन बनाएर संविधानमा व्यवस्था भए अनुरूप कानुनलाई दिशानिर्देश गरेको छ, कानुन बनाएर कानुन अनुसार गर्ने भनेर ती चाहिँ कानुन बनाउन ढिलो भएको कुरा स्वीकार्नुपर्छ। र यही अहिलेकै चाहिँ बजेट अधिवेशनमा पनि बजेट पास गर्ने र मिटर ब्याजीसित सम्बन्धित कानुन बाहेक हामीले अरू कानुन चाहिँ पास गर्न सकेनौँ। यस्तो ढिला सुस्तीले वास्तवमा राज्यलाई चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। हो, यी विषयमा दलहरूले करेक्सन गर्नुपर्छ। यी विषयमा करेक्सन गर्ने भनेको राजा फर्काएर करेक्सन हुँदैन, झन् बिग्रिन्छ, झन् अराजकतातिर जान्छ। यी विषयमा चाहिँ तपाईँले भन्नुभएको कुरामा म आंशिक रूपमा स्वीकार्न तयार छु।
तर लोकतन्त्रमा लुटतन्त्र त मच्यो नि, जताततै भ्रष्टाचार छ, केही गर्न सक्नुहुन्न, जनता ठुलो समस्यामा छन्, पीडामा छन्, महँगी बढाएको छ।
अब यो पनि कस्तो हो भने यो पनि चाहिँ जनतालाई, तपाईँका म अस्ति पनि भनेको थिएँ, यो देशमा भए जतिका जम्मै चाहिँ बदमास छन्। पुलिस बदमास, कर्मचारी बदमास, नेता बदमास, त्यसको साथसाथै चाहिँ पार्टी बदमास, अनि यो देशै खतम, यहाँ बस्न लायक छैन भनेर निकै चाहिँ नराम्रो भाष्य, निकै चाहिँ तपाईँको नेगेटिभ प्रकारको चित्र प्रस्तुत गरेर यस प्रकार अराजक तत्त्वहरूले वास्तवमा चाहिँ पछिल्लो पुस्तालाई भड्काउने काम गरेका छन्। र भ्रष्टाचारसित सम्बन्धित कुरा जो तपाईँले गर्नुभएको छ, भ्रष्टाचारसित चाहिँ प्रमाणित भएका देखिएका विषयमा त सरकार त अगाडि बढेको छ नि। अप्रमाणित भएका ठाउँमा गएर घ्याँक्रो समातेर उ गर्ने कुरा त भएन नि त। कसैले केही कुरो उठाइयो भने बाँदर लखेटो चाहिँ गरेर प्रमाणित नभएको कुरा गर्नु त सरकारले मिलेन नि। प्रमाणित भएको, कहीँ चाहिँ उजुरी भएको र चाहिँ देखिएको दिएको र कतिपय ठाउँमा चाहिँ सुनिएको ठाउँमा चाहिँ खोजीनीति गर्ने कुरामा त सरकार प्रतिबद्ध चलाइपरेको छ नि। ठुल्ठुला वरिष्ठ भन्ने मान्छेहरू पनि नेपालको इतिहासमा समातिया थिएन नि त कुनै बेला, अहिले त समातिया छन्, छानबिनको प्रक्रियामा छन्, अभियोजन गरेको छ सरकारले, अदालती प्रक्रियामा छन्, बहस पैरवी भइरहेको छ त्यहाँ। त्यस कारणले भ्रष्टाचारसित सम्बन्धित कुरा पनि नेगेटिभ चित्र मात्रै प्रस्तुत गरेर अनि चाहिँ त्यसपछि गएर दलीय प्रणाली र चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै अविश्वास पैदा गर्ने गरी गरिएको कुराप्रति हाम्रो पनि विमत।
होइन, नेताहरू सुविधाभोगी भए, नेताहरूले विलासी जीवन बिताए, जनताहरू समस्या परे, नेताहरू धनी भए, जनताहरू गरिब भए, प्रश्न त छ नि त।
अब यो पनि चाहिँ छानबिन गर्दा हुन्छ। नेताहरूको सम्पत्ति, कतिपय नेताहरू पार्लियामेन्ट भएका, कतिपय नेताहरू पहिले नै व्यवसाय गरेर आएका छन्। हिजोको चाहिँ गरिब व्यक्ति आज चाहिँ सम्पन्न भयो, असीमित प्रकृतिको सम्पन्न भयो भने छानबिन गर्दा हुन्छ। हामीले सदनमा नि भनेका छौँ, होइन, छानबिन गर्दा हुन्छ।
तर तपाईँले छानबिन गर्नै सक्नु भएको छैन।
तर कतिपय चाहिँ के हो भने अब यो चाहिँ अलिकति कस्तो हो भनेदेखि यी नेता भनेका नेतालाई चाहिँ जसरी नै गाली गर्नुपर्छ भनेर यो दलीय प्रणालीलाई नै चाहिँ असफल बनाउनको निम्ति पनि यो प्रवृत्ति हाबी भएर गएको छ।
अहिले 4-5 जनाको हातमा देशको अर्थतन्त्र छ, अर्बपति खरबपति उनीहरू बनाएका छन्, तपाईँलाई थाहा छैन, अनुगमन गर्नुहुन्न।
कुनै नेता विशेषले भ्रष्टाचार गरेको छ भने, कुनै नेता विशेष चाहिँ राज्यको अकुत सम्पत्ति गलत प्रकारले चाहिँ प्रयोग गरेर परिचालन गरेर गरेको छ भनेदेखि छानबिन गर्नुपर्छ, उजुरी दिनुपर्छ। धेरै निकायहरू छन्, प्रक्रिया पनि अगाडि बढेको छ, तर जम्मै भ्रष्टाचारी छन् भनेर अमूर्त रूपमा कुरा हालिदियो अनि भएका युवाले यो देश त खतम छ, भ्रष्टाचारी मात्रै बस्ने देश हो भनेर चाहिँ लाइन लाएर बाहिर जाने। गर्दा गर्दा त कस्तो भयो भने सक्ने मान्छे पनि करोड खर्च गरेर चाहिँ युरोपतिर जान थाले, अमेरिकातिर जान थाले। अनि यो चाहिँ भाष्य हामीले स्थापित गर्नु हुँदैन।
तर तपाईँहरूले छ नि स्वदेशमै रोजगारी दिन सक्नु भएन, नेपालमा उद्योग धन्दा छैन र लाखौँ लाख युवा युवती विदेशमा, र प्रत्येक दिन किन 3000 4000 मान्छे विदेश जान्छन्?
अब यो चाहिँ तपाईँलाई, म तपाईँलाई यसमा एउटा कुरा म स्वीकार्छु, केही स्वीकार्छु भनेदेखि उद्योग व्यवसायहरू हामीले सहज रूपमा चाहिँ तीन प्रकारका पुँजीहरू, वैदेशिक पुँजी, वित्तीय निकायसित भएको पुँजी र राज्यसित भएको पुँजीलाई ठिक ठिक ढङ्गले परिचालन गरेर रोजगार सिर्जना गर्ने र उद्योग व्यवसाय चलाएर युवाहरूलाई यहीँ रोजगार दिने क्रममा चाहिँ जतिपटकको बजेट आएर बोल्दाखेरि पनि तात्विक चाहिँ परिवर्तन नभएको कुरा साँचो हो, त्यो आलोचना म स्वीकार गर्छु।
कारण के हो देवेन्द्रजी?
तर आजको 21औँ शताब्दीमा मान्छे एउटा देशबाट अर्को देशमा जानै हुँदैन, यो गएको बर्बाद भयो भनेर भन्ने चित्र चाहिँ फेरि अर्को नेगेटिभ कुरा यस अर्थमा हो कि गएका फर्केका पनि त छन्, गएर फर्केका मान्छे त भिड लाएर बस्दैन त्यहाँ त। गएर फर्केका रेमिट्यान्स पठाएका, अहिले पनि सबभन्दा बढी रेमिट्यान्स आएको छ। नेपालको अर्थतन्त्र चाहिँ केमा आधारित भन्दा कृषिमा भनेर पढ्थ्यौँ हामीले, आज तपाईँले हेर्नुभयो भने रेमिट्यान्समा आधारित छ। यसको चाहिँ एउटा ज्वलन्त उदाहरण अस्ट्रेलिया जस्तो कमजोर, चिनको भन्दा कमजोर अर्थतन्त्र भएको देशमा पनि सबैभन्दा बढी चिनबाट जान्छन् मान्छे, अध्ययन गर्न जान्छ, रोक्या त छैन नि चाइनाले, रोजगार नभएर त्यहाँ केही पनि नभएर होइन नि। त्यस कारणले आजको जमानामा मान्छे आउने जाने विभिन्न प्रकारको विकल्प खोजेर जाने कुरा जायज छ, तर तपाईँले भनेको कुरा म दोहोऱ्याएर भन्न चाहन्छु, ती युवाहरूलाई विकल्प त यहीँ छ है भन्ने कुरा राज्यले देखाउन नसकेको कुरा साँचो हो।
त्यसो विकल्प नेपालमा छ त, युवा युवती अब विदेश जानु पर्दैन।
अनि विकल्प चाहिँ नेपालमा यसो,
तपाईँ त शिक्षामन्त्री भइसकेका व्यक्ति हो नि त देवेन्द्रजी, आज किन लाखौँ विद्यार्थी विदेशमा पढ्न जान्छन्?
अब त्यो पनि के हो भन्नुहुन्छ भने तपाईँले मलाई धेरै पटक चाहिँ सोध्नुभएको छ।
किन युरोप जान्छन्? किन क्यानाडा जान्छन्? किन अस्ट्रेलिया जान्छन्? किन जापान जान्छन्?
म तपाईँलाई भन्न चाहन्छु अहिलेका झन्डै झन्डै
किन अमेरिका जान्छन्? नेपालमा राम्रो शिक्षा दीक्षा दिन सक्नुहुन्न।
नेपालमा राम्रै छ, शिक्षा राम्रै छ। नेपालमा विश्वविद्यालयहरू थपिएका छन्, विश्वविद्यालयहरूले पढाएका छन्, अलिअलि कहिलेकाहीँ खसिने कहिले के हुने कुरा चाहिँ भएको छ। हिजो अस्ति पनि गम्भीर चाहिँ समीक्षा शिक्षा सम्बन्धी प्रधानमन्त्रीले पनि त्यहाँ बोल्नुभएको छ। मैले यो कुरा तपाईँले किन राख्न खोजेको भने पढ्नै नपाएर गलतै शिक्षा भएर मात्रै भन्दा पनि रोजगारी प्राप्त गर्ने कुरा र रोजगारी प्राप्त भएको रकम चाहिँ ती देशमा बढी छ। मैले तपाईँलाई भन्दा अस्ट्रेलियामा यहाँ एउटा नर्सले 50,000 कमाउँछिन् भने अस्ट्रेलिया गयो भनेदेखि चाहिँ 5 लाख कमाउँछिन्। यहाँ एउटा डक्टरले यहाँ बस्यो भनेदेखि चाहिँ 1 लाख कमाउला, अमेरिका गयो भनेदेखि चाहिँ 15 लाख कमाउँछ। अनि यो कारणले पनि हाम्रो देशको अर्थतन्त्र नै कमजोर भएको हुँदाखेरि यहाँ भएका रोजगार प्राप्त गर्न सक्ने सम्भावना भएका योग्य नागरिकहरू पनि विदेश जाने चाहिँ बेठिक कुरा हो। यसलाई हामीले करेक्सन गर्नुपर्छ।
होइन, शिक्षा प्रणाली हाम्रो खराब हो कि समस्या कहाँ कहाँ छ?
अनि शिक्षा प्रणाली चाहिँ रोजगारीसित जोड्ने कुरामा त्रुटि छ। रोजगारीसँग जोड्ने र रोजगारलाई उत्पादनसित जोड्ने भनेर हामीले भन्नु पर्थ्यो, संविधानले भनेकै त्यही छ, टक्कै त्यही भनेको छ संविधानले। शिक्षा प्रणाली वैज्ञानिक, व्यवहारिक, रोजगारमूलक हुनुपर्छ भन्ने कुरा प्रष्टै भनेको छ। त्यस अनुरूप उत्पादित जनशक्तिलाई उत्पादित भइसकेपछि रोजगारमा जोड्ने कुरामा हाम्रो शिक्षा प्रणाली चाहिँ त्यहाँ पुग्न सकेका छैन। तर पढ्नै लायक छैन, 12 कक्षासम्मको शिक्षा चाहिँ खतम छ, त्यसपछि विश्वविद्यालयहरू चाहिँ पढ्न योग्यै छैनन् भन्ने कुरामा म सहमत छैन।
त्यसो भए हाम्रो देशमा छैन, अब सरकार परिवर्तन भइरहन्छ, प्रचण्ड नेतृत्व सरकारले छैन पुरा अवधि काम गर्न सक्छ, 5 वर्ष काम गर्न सक्छ।
अब यो व्यक्ति विशेष चाहिँ प्रधानमन्त्रीको रूपमा अदली बदली हुन सक्छन्, किनभने गठबन्धन हो, त्यहाँ गणितको प्रश्न छ, त्यहाँ हिजो गरेका सहमतिका प्रश्नहरू छन्। राजनीतिमा सहमति भनेपछि इमान्दारपूर्वक पालना पनि गर्नुपर्छ, किनभने भोलि फेरि पनि चाहिँ दल दलको बिचमा आवश्यक पर्दा, सङ्कट पर्दा, अप्ठ्यारो पर्दा मिलेर जानुपर्ने हुन्छ। त्यस कारणले जे जे चाहिँ सहमति भएको छ त्यो सहमति अनुरूप यो गठबन्धन मैले बुझेअनुसार अगाडि बढ्छ। यस्ता दुई चारवटा यी छिटफुट चाहिँ हावाहुरीले मैले सुरुमा भने जस्तै अलिअलि पानीको फोको आउँछ जान्छ।
त्यसो प्रचण्ड नेतृत्व सरकार पुरा अवधि काम गर्छ,
त्यसले चाहिँ प्रचण्डको लिडरसिप, प्रचण्डै प्रधानमन्त्री चाहिँ 5 वर्ष हुनुहुन्छ हुनुहुन्न त म अहिले घोषणा गर्न सक्दिनँ, तर प्रचण्डको लिडरसिप चाहिँ यो 5 वर्ष गठबन्धनलाई अगाडि बढाउने गरी अगाडि बढ्छ।
तर आलो पालोमा सहमति भएको हो र?
अब अलिअलि चाहिँ कुराकानी भएको हो, छिटो छिटो चाहिँ खास गरी बहुमत जुटाएर राष्ट्रपतिकहाँ जाने टाइम 1-2 घन्टा मात्रै थियो। कोही फोनमा, कोही मुखले, लिखित रूपमा, व्यवस्थित रूपमा 5-7 दिन बसेर छलफल चलाएर सहमति भएको होइन। किनभने तपाईँलाई थाहा छ त्यो चित्र, दौड्दै उहाँ जाने, उहाँ जाने र चाहिँ तपाईँको चाहिँ अर्कातिर गएर गणित पुर्याउने स्थिति भएको हो। त्यसो भएर त्यो बेला जम्मै लिखित चाहिँ बसेर सहमति गरेर चाहिँ फाइनल कपी राखेका छन् भन्ने कुरा त मैले भन्दैन, तर इमान्दारपूर्वक यसो यसो गरौँ भनेर भएका कुराहरू पोलिटिक्समा चाहिँ नयाँ सहमति नहुँदासम्म ती सहमति जीवित रहन्छ। नयाँ अर्को सहमति नहुँदासम्म वा चाहिँ सम्बन्धित चाहिँ गठबन्धनले जे उद्देश्यको निम्ति गठबन्धन गरेको त्यो गठबन्धन चाहिँ जीवित रहँदासम्म र पुरानो सहमतिको प्रक्रियाहरू चाहिँ जीवित रहँदासम्म गठबन्धन रहन्छ। अहिले जीवित छ, जीवित रहन्छ र चाहिँ अर्कै परिस्थिति आएन भने 5 वर्ष नै, 1 वर्ष त भइसक्यो, यो गठबन्धन जान्छ।
त्यसो प्रचण्डले चाहिँ 5 वर्ष प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँको भनाइ हो, उहाँकै नेतृत्व मुलुक अगाडि बढ्नुपर्छ।
अब होइन, विकल्प यतिको क्रियाशील चाहिँ प्रधानमन्त्री तपाईँले हेर्नुभयो भने कसैलाई चित्त नबुझेर यो त मान्छे 17,000 मारेर आएको भनेर चाहिँ सामाजिक सञ्जालमा मान्छेले गाली गर्छन्, न त मान्छेले अधिकार भ्रष्ट भन्छन्।
गाली गर्छन्, भ्रष्ट भन्छन्, सम्पत्ति छ भन्छन्,
तर अब भनेका छन् 10 वर्ष त चाहिँ एक थरी मान्छे त प्रचण्डलाई गाली नै गरेर चाहिँ जिन्दगी फाले नि। तर आखिर नेपालको राजनीतिमा त प्रचण्डै प्रधानमन्त्री हुनु पऱ्यो, फेरि अर्को भइदिएको भए पनि त हुन्थ्यो, अरूले सहमति जुटायो भए पनि त हुन्थ्यो। यो मैले तपाईँलाई राख्न किन खोजेको भने ऋषिजी, प्रचण्ड चाहिँ समकालीन यो चाहिँ 2 दशकको पृष्ठभूमि 3 दशकको हेर्नुभयो भने समकालीन नेताहरूमध्ये गतिशील पनि, कतिपय सम्बन्ध सुधार गर्न सक्ने पनि, अन्तर्राष्ट्रिय सम्बन्ध पनि विस्तार गर्न सक्ने पनि, कुनै रिजिड उसमा बसेर अडान लिएर चाहिँ तपाईँको चाहिँ मित्र पक्षहरूसँग वा विपक्षीहरूसित एकदम चाहिँ दुर्व्यवहार गरेर जाने प्रकृतिको स्वभाव उहाँको छैन। त्यसो भएको हुँदाखेरि अब यत्तिको मान्छे भन्ने सबैलाई भएर त सहमति जुटायो हुन् नि। त्यसो भएर प्रचण्डको लिडरसिप रहन्छ र लिडरसिप रहनु भनेको मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीको हैसियतले पनि कसले आएर के पो गर्छन् र, त्यही भएका दलहरूमध्ये त हुन्, यत्तिका त बरु को छन् त अरू। मैले अरूलाई कसैलाई चाहिँ होइन कसैलाई उपस्थित गरेर होइन, गणितको हिसाबले नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी हो, त्यसपछि दोस्रो पार्टी नेकपा एमाले छ सदनभित्र।
तर अहिले प्रचण्डको विकल्प देखिएन तपाईँको भनाइअनुसार चलायमान व्यक्ति।
मैले त्यो चाहिँ सम्मान गर्छु, लिडरहरूलाई पनि सम्मान गर्छु। तर फेरि यति हुँदा पनि चाहिँ ती दलमध्येका नेताहरूमध्ये हेर्नुभयो भने र तेस्रो दल माओवादी हो, माओवादीको अध्यक्ष प्रचण्ड जतिको गतिशील अन्तर्राष्ट्रिय रूपमा गएर राखेको कुरा हेर्नुहोस्, चिनमा गएर राखेको कुरा हेर्नुहोस्, भारतमा गएर राखेको कुरा, सम्बन्ध विस्तार गरेको कुरा लिएर हेर्नुहोस्। अब मान्छेले नेगेटिभ प्रचार त गरेका छन्, तर त्यतिको गतिशील केही गरौँ भन्ने उठुटी भएको नेताहरू छैनन्। त्यसो भएर 5 वर्ष उहाँलाई बनाउँदा राम्रो हुन्छ।
त्यसो भए अहिलेको अवस्थामा एमालेसँग तपाईँहरूको सहकार्य कति छ माओवादीको?
अनि एमालेसँग यी विषयहरूमा सहकार्य हुन्छ। यी भनेको चाहिँ अहिले तपाईँले जो सुरुमा राख्नुभयो सङ्घीय लोकतन्त्र होइन, एमाले पार्टी पनि देशको निम्ति केही न केही गरेको र पछिल्ला प्रधानमन्त्रीसँग भएका भेटघाट, 3 दल 4 दलको बिचमा भएको भेटघाट, एक दुईवटा पछिल्लो चाहिँ दल जसले राजतन्त्र चाहियो भनेर यो बात रूपमा हिँडेका छन्, ती दलहरू त त्यो वार्तामा सहभागी हुनुहुन्थेन, गणितको हिसाबले बेला बखत चाहिँ हुनुहुन्छ।
होइन, सत्ता समीकरणमा, गठबन्धनमा
संसदभित्र प्रतिनिधित्व गर्ने दल भनेर बोलाइएको पनि होइन। यो प्रणालीमा हिजो सहभागी भएका दलहरू भनेर बोलाउने प्रसङ्गमा केपी ओलीले राखेका दृष्टिकोण र विचारहरू कम्पेरिटिभली चाहिँ बेठिक छैनन् र राजतन्त्र चाहिँ सम्भव छैन। हामी चाहिँ लोकतान्त्रिक आन्दोलनको निम्ति सहभागी भएकाहरू, यो प्रणाली ल्याउनेहरू एक ठाउँ हुनुपर्छ, यो प्रणालीको रक्षा गर्नुपर्छ भन्ने कुरा जो उहाँले राख्नुभएको छ त्यसमा हाम्रो चाहिँ कहीँ न कहीँ सहकार्य एकता रहन्छ। अब सरकारकै प्रश्न अब होइन, सरकारकै प्रश्न चाहिँ
त्यसो एमालेसँग सहकार्य हुन्छ। सत्ता समीकरणको कुरा गरेको मैले, नयाँ सत्ता समीकरण गठबन्धनमा माओवादी र एमाले मिल्न सक्छ?
अब यसमा होइन, यसमा चाहिँ के हो भने विभिन्न अहिले रहेका दलहरू बिचमा जस्तो हिन्दू राज्यको विषयलाई लिएर, राजतन्त्रको र अहिलेको प्रणाली सङ्घीयता सम्बन्धी विषयलाई लिएर विमति भएर उलटपुलट भयो भने अर्को स्थिति होला, नत्र यो गठबन्धन जारी रहन्छ। तर गठबन्धन जारी रहँदा रहँदै पनि प्रतिपक्षको हिसाबले नेकपा एमाले पनि देशको एउटा चाहिँ दोस्रो ठुलो पार्टी भएको हुँदाखेरि सहकार्य गरेर हामी अगाडि बढ्छौँ। त्यति मात्रै होइन, म तपाईँलाई भन्छु होइन, म त्यति मात्रै होइन, दृष्टिकोण खालि चाहिँ
सत्ता समीकरणमा चारवटा विकल्प आइरहेछ। अहिलेकै गठबन्धनलाई अगाडि बढाउने एमाले र काङ्ग्रेस मिल्ने, त्यसपछि अर्को माओवादी र एमाले मिल्ने, अनि काङ्ग्रेसले एमाले र माओवादीलाई बाहिर राखेर अर्को गठबन्धन बनाउनु त्यो कति सम्भव हुन्छ?
अब ती सबै कुरा चाहिँ दिनदिनै चिया गफमा चल्ने हावादारी गफहरू हुन्।
नयाँ समीकरणहरूको कुरा सम्भावना।
यद्यपि छिटपुटमा केही प्रयत्नहरू नभएका होइनन्, कोशीमा प्रयत्न भयो होइन, छिटपुटमा प्रयत्न भएन भन्ने कुरा होइन। र दलको लिडरसिप लिएको व्यक्तिले संस्थागत रूपमा सम्बन्धित दलले निर्णय नगर्दासम्म यस प्रकारको कुरा चाहिँ चिया गफ नै हुन्छ, चिया गफ। अब अलिअलि कोशीको होइन, कोशी होइन, म त्यो सबै गर्नु भन्दिनँ मैले।
अहिलेका सबै राजनीतिक घटनाक्रम चियागफ हो।
कोशीको चाहिँ प्रकटीकरण एक प्रकारको तपाईँले भनेको विश्लेषणकै प्रकटीकरण हो, तर त्यसको त म्यानेज भयो नि, संस्थागत रूपमा दलहरू बसेर म्यानेज गरे नि, म्यानेज गरिसकेपछि चाहिँ अरू प्रदेशमा त्यसो गरेन। त्यसो भएको हुँदाखेरि अब यो अहिलेको चाहिँ गणितले के भन्छ भने ऋषिजी, अहिलेको गणितले मिलेर जाऊ भन्छ। अब कुनै दुई दललाई बाहिर राखेर तिन दलमध्ये अरू दललाई लिएर आउन पनि अरू दललाई त सम्बन्धित बाहिर राख्छु भन्ने दलले पनि त खेल्छ त, यहाँ खेल्छ नि त उसले पनि। त्यस कारणले त्यति सजिलो छैन। त्यसो भएर यो गठबन्धन रहन्छ भन्नाको मुख्य कारण त्यही नै हो।
अब नेपाल भारत सम्बन्ध राम्रो छ, प्रचण्डको नेतृत्व सरकारले भारतसँग राम्रो सम्बन्ध राखेर जान सफल भयो।
होइन, यो चाहिँ त म तपाईँलाई भन्न चाहन्छु, उतार चढावको बिचमा थियो। तपाईँले हेर्नुभयो भने यद्यपि चाहिँ केपी ओलीजीकै प्रश्न उठ्यो, उहाँले भाषण ठोक्नुभयो, एकछिन त मजाक भयो, भयानक चाहिँ देशभक्ति भनेर, पछि किताब पनि उहाँले रोक्नुभयो, नक्साको कुरा पनि। कतिपय कुरा चाहिँ उहाँका सकारात्मक कारण दुइटै छन्, तर त्यस्ता कारणले भारतसितको चाहिँ हाम्रो सम्बन्ध निकै चाहिँ प्रतिकूल भएर बिग्रियो। नाकाबन्दीसम्म हामीले झेल्नु पर्यो। हामी देशभक्तिहरू चाहिँ उभिने कुरा सही छ, नक्साको बारेमा उभिनुपर्छ, अरू कतिपय विषयमा उभिनुपर्छ, तर भारत र चीन दुइटै, मैले चीन पनि जोडेँ यो प्रसङ्गमा, भारत र चीन दुईटा छिमेकी हुन्। दुईटा छिमेकीलाई जसरी आमाको कोखबाट जन्मेको चाहिँ छोरा वा छोरीले आमा फेर्नै सक्दैन, त्यसै गरिकन छिमेकी हामीले फेर्न सक्दैनौँ। हामी सानो र ठुलोको प्रश्न होइन, संयुक्त राष्ट्रसङ्घको चाहिँ समान सदस्य भएको हैसियतले हाम्रो सार्वभौमिकताप्रति हामी दृढतापूर्वक उभिनुपर्छ। सार्वभौमिकताप्रति दृढतापूर्वक उभिँदै छिमेकी मित्र राष्ट्रसित सम्बन्ध सुधार्नु हाम्रो दायित्व हो, आजको दायित्व हो। त्यो दायित्व पुरा गर्नुको निम्ति भारतसितका कतिपय विगतका चाहिँ केही प्रश्नहरू छन्, ती प्रश्नहरू हल गर्ने तरिका भनेको कूटनीतिक संवाद, कूटनीतिक छलफल, कूटनीतिक पहल कदमीले चाहिँ सम्बन्ध नबिगारिकन अगाडि बढ्नु आजको अन्तर्राष्ट्रिय प्रक्रियाहरू। त्यसमा चाहिँ प्रचण्डले, म भन्न चाहन्छु, त्यसमा प्रचण्डको चाहिँ पहल कदमी निकै राम्रो छ,
त्यसो प्रचण्ड र मोदीको बिचको सम्बन्ध राम्रो छ अहिले,
राम्रो छ, राम्रो छ। र कतिपयलाई यहाँ अर्को चाहिँ अर्को होइन, अर्को मैले प्रचण्डको कुरा चाहिँ व्याख्या किन गर्न खोजेको भने भारतलाई देखाएर चीन पक्षधरहरू चाहिँ अन्तर्राष्ट्रिय शक्तिको उनीहरूलाई उचालिदिने र प्रभोग गर्ने, चीनलाई देखाएर कहिले बिआरआईको प्रश्न आउँछ, कहिले आइपिएसको प्रश्न आउँछ, ती प्रश्नहरू उठाएर फेरि भारतलाई प्रभोग गर्ने, यी जुन खेलहरू छन् प्रचण्डले यी खेललाई त म्यानेज गर्नुभएको छ नि, त्यस कारणले कुशल नेता हो।
मोदी र प्रचण्ड सम्बन्ध राम्रो छ, उहाँहरूको केमिस्ट्री मिलेको छ।
अनि नोट गर्नु होला, यी विषयमा प्रचण्डले जतिको कुशलतापूर्वक, अस्ति पनि लफडा परेको थियो, एक थरी मान्छेले प्रभोग गरे, बिआरआई चाहिँ मा हस्ताक्षर गर्ने हो भने हाम्रो चाहिँ आइपिएसलाई के हेर्ने, एमसिसीमा चाहिँ हस्ताक्षर गर्ने हो भने बिआरआईलाई के हेर्ने, यस्ता प्रश्नहरूमा चाहिँ प्रचण्डलाई एउटा कित्ता उभिएर देशमा चाहिँ भाँडभैलो पार्ने प्रयत्न गरिएको थियो। मलाई जहाँसम्म लाग्छ प्रचण्डले कुशलतापूर्वक म्यानेज गर्नुभयो, यो अन्तर्राष्ट्रिय परिघटनाहरूलाई म्यानेज गर्नुभयो। त्यस कारणले समकालीन यो 3 दशकको चाहिँ भएका मध्येको सबैभन्दा सक्षम नेता हो,
तर तपाईँलाई थाहा छैन त, तपाईँ माओवादीको गण्डकी प्रदेशको संयोजक होइन, इन्चार्ज हो, पार्टीको नेतृत्व तपाईँले गर्नुभएको छैन।
इन्चार्ज।
तर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त अल्पत्र पर्यो, चलेन, चिनिया ऋणले डुब्दैछ।
अब यो चाहिँ तपाईँले भनेको कुरा म अर्थवित्त त होइन। अब एउटा अस्ति न्युज हेरेको थिएँ मैले, निजगढ विमान बनाउने प्रसङ्गमा टिप्पणी के थियो भने भएकै बनाएकै दुईटा एयरपोर्ट पोखरा र चाहिँ भैरवा सुचारू भएका छैनन्, अर्को एयरपोर्ट फेरि चाहिँ ऋण लिएर किन गर्नु पर्यो भन्ने टिप्पणी चाहिँ पढ्न लायक भएर मैले पढेँ। यसको अर्थ निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने कुराको विरोध गरे मैले होइन, बनाउनुपर्छ, बन्नुपर्छ। तर फेरि पनि अब नेपालमा आवश्यकभन्दा बढी भौतिक पूर्वाधार जो चाहिँ जरुरी छैन ती पूर्वाधारमा ठुलो लगानी गरेर ठुलो चाहिँ पैसा बाहिरबाट लोन लिएर चाहिँ पूर्वाधारमा लगानी गरियो भने अर्थ प्रणाली बिहार नतिर्त सुख छैन नि, त्यस कारण त्यसले झन् अर्कातिर लैजान्छ कि भन्ने प्रश्न चाहिँ विचारणीय छ। पोखराको एयरपोर्ट र भैरवाको एयरपोर्ट छिटोभन्दा छिटो चलाउने गरी विभिन्न पक्षहरूसँग कुरा भएको छ र अरू थप एयरपोर्टमा चाहिँ तुरुन्तै चाहिँ बनाउनुको निम्ति हामीले चाहिँ एयरपोर्टलाई चलाउँदै लिएर गएर अरू एयरपोर्ट बनाउने प्रक्रियातिर अगाडि बढ्नुपर्छ।
देशको अहिलेको अवस्था राजनीतिक रूपमा छ नि सङ्कटग्रस्त हो त,
अब अलिअलि चाहिँ होइन, अलिअलि अनि अब अलिअलि चाहिँ तपाईँको होइन यस्तो हो, अलिअलि चाहिँ अब अर्थ प्रणाली पनि सङ्कटमा होइन, तर अलिकति समीक्षा गर्ने योग्य के छ भने व्यवसायीहरूलाई जसरी चाहिँ सहजीकरण हुनुपर्थ्यो र ढुक्कतापूर्वक चाहिँ ब्याङ्कले लोन फ्लो गर्ने, राज्यले लगानी गर भनेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्थ्यो, त्यो कहीँ न कहीँ चाहिँ ग्याप देखिन्छ।
अर्थतन्त्र पनि सङ्कटमा, राजनीति पनि सङ्कटमा, जनता ठुलो समस्यामा, पीडामा,
रेमिटान्स आएको हेर्नुहोस् बढेको छ, कर आएको हेर्नुहोस् करको सूचकाङ्क बढेको छ, विदेशी मुद्राको चाहिँ सञ्चित हेर्नुहोस् बढेकै छ, ब्याङ्कमा चाहिँ जम्मा भएको रकम चाहिँ फलो भएको छैन। यो कहीँ न कहीँ यस्ता कुराले सङ्कट भन्दैन, आर्थिक प्रणालीलाई लयमा ल्याउनुको निम्ति हामीले मेहनत गर्नुपर्छ भन्ने कुरा पुष्टि गरेको छ। अब राजनीतिक रूपमा त तपाईँले भने जस्तै सङ्कट आएको छैन, हेर्नुहोस् ऋषि, त्यस्तो सङ्कट होइन, यस्तो दुई चारजना मान्छे आइरहन्छन्, हिजो पनि आएको थिए, आज पनि समस्या छैन, समस्या छैन।
व्यवस्थामाथि पनि सङ्कट छैन, समस्या छैन। अहिले
हामी जिउँदैछौँ यो व्यवस्था ल्याउने, हामी जस्ता चाहिँ होइन, यो व्यवस्था ल्याउनेहरू हामी जस्ता चाहिँ लाखौँ मान्छेहरू छन्, लाखौँ मान्छेहरू छन्।
यो व्यवस्थामाथि धावा बोल्न थाले जनताले, यो व्यवस्थालाई ढाल्छु भनेर आइसके सडकमा।
अनि हामी चुप लागेर बस्छौँ त, हामी त हिँड्छौँ ढुङ्गा मुढा प्रतिरोध गर्नलाई, भोलि व्यवस्था ढल्ली भयो भनेदेखि मान्छौँ हामीले।
व्यवस्था ढल्यो भने तपाईँले के गर्नुहुन्छ?
आज त हामीले हेरेका छौँ कति मान्छे चाहिँ के छन् भनेर साइडबाट हेरेका छौँ, हामी त जिउँदैछौँ नि, कति दुःख गरेर ल्याएको यो व्यवस्था हो। यो व्यवस्थालाई नै खतराको चुनौती भयो भनेदेखि त हामी पनि त जान्छौँ सडकमा, चुप लाएर बस्छौँ र हामी। त्यस कारण व्यवस्थामाथि अब प्रश्न उठ्यो, खतरा छैन।
तर माओवादी छोडेकाहरूलाई प्रचण्डले एक बनाउन सक्नुहुन्छ? मोहन वैद्यलाई, सिपी गजेरलाई,
अनि कोसिस, एकदमै कोसिस भइराखेको छ। अस्ति पनि कुराकानी भयो, लगातार कुराकानी भएको छ।
विप्लवलाई, सबै नेताहरू, बाबुराम भट्टराई त आइसक्नुभयो,
गम्भीर समीक्षा, तपाईँले ठिक ठाउँमा कुरो उठाउनुभयो, गम्भीर अनि गम्भीर समीक्षा माओवादी फुट्नु हुन्थेन, हामी सबै चाहिँ घटकले गरेका छौँ।
गोपाल किराँती लगायत सबैलाई।
अब कोही आउनै चाहेन, एकतै गर्न चाहेन भनेदेखि उसको कुरा हो, तर यो छुटफुट्ट चाहिँ यो चाहिँ अलग अलग हुँदाखेरि देशले पनि दुःख पायो, यो प्रणालीको रक्षा गर्ने पनि भएन। त्यस कारणले पूर्व माओवादीहरू एकैठाउँ हुनुपर्छ। पूर्व माओवादी मात्रै होइन, त्योभन्दा अरूलाई चित्त दुख्ला। र यो परिवर्तनको पक्षमा उभिएका चाहिँ सङ्घीयताका पक्षधरहरू, संविधानको प्रस्तावना लेखिएको समाजवादमा जानुपर्छ भन्ने पक्षधरहरू कहीँ न कहीँ एक ठाउँमा हुनुपर्छ। त्यसो गरियो भने मात्रै यी चाहिँ छिटफुट देखिएका अराजकताहरूलाई कन्ट्रोल गर्न सकिन्छ।
अब मन्त्रीमण्डल विस्तारको कुरा आयो होइन, तपाईँलाई थाहा छ एक वर्ष हुँदैछ प्रधानमन्त्री प्रचण्डले नेतृत्व गरेको, भोलि 11 महिना ठ्याक्कै मलाई बताउनुहोस् अहिलेको अवस्थामा छ नि अब देशको राजनीतिमा मन्त्रीमण्डल विस्तारको कुरा, पुनर्गठनको कुरा, अब सरकारमा रहेका मन्त्रीहरूले राम्रो काम गरेन भने फिर्ता बोलाउने सम्भावना कति छ?
अब यो प्रधानमन्त्रीको यो प्रणालीमा प्रधानमन्त्रीको चाहिँ स्वविवेकको कुरा हो। यो दलीय प्रणाली भएको हुँदाखेरि प्रधानमन्त्रीले चाहिँ गठबन्धनवाला दलका सुझावहरू लिएर आवश्यक पऱ्यो भने मन्त्रीमण्डल कुनै पनि बेला अदल बदल चेन्ज परिवर्तन सक्नुहुन्छ।
मन्त्रीहरू फिर्ता बोलाउन सक्नुहुन्छ प्रधानमन्त्रीले?
तर त्यो चाहिँ प्रधानमन्त्रीले दलसित सहमति नगरिकन गर्नुहुन्न। आफ्नो दलको गर्नु पऱ्यो भने पनि कमिटीको मिटिङ बसेर निर्णय हुन्छ। अब अरू दलको गर्नु पऱ्यो भने पनि अरू दलका संस्थागत रूपमा लिडरहरूसित सल्लाह गरेर सुझाव लिएर मात्रै अदली बदली हुन्छ। तर कुनै पनि बेला आलो पालो गर्ने स्थिति रह्यो भने अलिकति क्याबिनेट चाहिँ हेरफेर गर्नु पर्ने भयो भनेदेखि गर्न सक्नुहुन्छ, आवश्यक पऱ्यो भने गर्नु पनि पर्छ।
अहिले गृहमन्त्री नारायण श्रेष्ठको भूमिका कस्तो पाउनु भएको छ शान्ति सुरक्षाको लागि?
अब होइन, गृहमन्त्री चाहिँ एक्टिभै हुनुहुन्छ।
प्रभावकारी छ?
गृहमन्त्री यो बिचका गृहमन्त्री त अरूसित तुलना गरेर हेरेर चाहिँ राम्रो हो कि होइन भन्ने हो। कोही नाच्यो चाहिँ भनेदेखि अरू कलाकार कतिको नाचेका थिए, कतिको नाचे भनेर न चाहिँ फर्स्ट सेकेन्ड बनाउने हो। यो समकालीन चाहिँ यो केही दुई चार वर्षभित्रका चाहिँ गृहमन्त्री हेर्नुभयो भने नारायण काजीले राम्रै गर्नुभएको छ, कोसिस गर्नुभएको छ, भ्रष्टाचारसित सम्बन्धित कुरामा झुक्दिनँ, म अगाडि बढ्छु भन्नुभयो, पहल गर्नुभएको छ। अब कसैलाई चाहिँ चित्त किनभने त्यससित सम्बन्धित व्यक्तित्वहरूले गृहमन्त्रीका कारणले हामीले दुःख पायौँ भन्ने त मनोवैज्ञानिक रूपमा पर्या होला, त्यो अलग विषय हो। तर राज्यको निम्ति, देशको निम्ति सुशासन, समृद्धि र सामाजिक न्याय प्रत्याभूति ल्याउनको निम्ति गृहमन्त्रीको भूमिका चाहिँ तुलनात्मक रूपमा राम्रो छ।
Thank you so much Devendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, धन्यवाद छ यहाँले पनि मेरा केही भनाइहरू राख्न दिनुभयो,
देवेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद छ, धन्यवाद छ यहाँलाई पनि।
Thank you so much, नमस्कार।
म पनि।
Ultima Lifestyle presents.
जनता जान्न चाहन्छन्।
Title sponsor.
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।